अहिले नेपालमा बहुप्रतिष्ठित नेपाल प्रिमियर लिग NPL भइरहेको छ। के तपाईहरु पनि नेपाल प्रिमियर लिग NPL भइरहेको बेलामा खेल्दै र हेर्दै राम्रो अर्निङ पनि गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आज म यहाँहरूलाई यस्तो एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु, जुन एप्लिकेसन चाहिँ नेपालमा रजिस्टर्ड पनि रहेको छ र यो एप्लिकेसन चाहिँ नेपालकै पहिलो फ्यान्टास्टिक गेमिङ एप्लिकेसन हो। यसबाट चाहिँ तपाईहरुले राम्रो अर्निङ गर्न सक्नुहुन्छ र यो एप्लिकेसनको नाम रहेको छ टिम 11। र यो एप्लिकेसनले चाहिँ अहिले नेपाल प्रिमियर लिग चलिरहेको अवस्थामा बिग बिग अफरहरू पनि लिएर आएको छ, जसअनुसार तपाईहरुले फ्रीमा एउटा टिम क्रिएट गरेको भरमा 20,000 1 लाखसम्म जित्न सक्नुहुन्छ। र तपाईहरु पनि कसरी टिम क्रिएट गरेर जित्न सकिन्छ भनेर जानकारी लिन चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिले यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै यस भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला। र तपाईँ यस नेपाल प्रिमियर लिगमा कुन टिमको सपोर्टर हुनुहुन्छ कृपया कमेन्टमा बताउन नभुल्नुहोला। अब चाहिँ म यहाँहरूलाई आफ्नो मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु र कसरी अर्निङ गर्न सकिन्छ भनेर पुरा प्रोसेस सिकाउन गइरहेको छु है त।
सर्वप्रथम आफ्नो मोबाइल फोनमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोला र प्ले स्टोर ओपन गरेपछि सर्च बारमा गएर टिम 11 सर्च गर्नुहोला है त। त्यसपछि यस्तो इन्टरफेसमा आउनुहुनेछ, देख्न सक्नुहुन्छ। त्यसपछि टपमा नै आइसकेको छ टिम 11 नेपाल भनेको छ। यस एप्लिकेसनलाई यदि हजुरले इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गर्नुहोला। इन्स्टल गरे पश्चात चाहिँ यसलाई ओपन गर्नुहोला है त। यसलाई ओपन गरे पश्चात चाहिँ यस्तो इन्टरफेसमा आउनुहुनेछ। त्यसपछि चाहिँ साइन अपमा क्लिक गर्नुहोला। साइन अपमा क्लिक गरेर I agree गरिदिनु होला। त्यसपछि साइन अप विथ गुगल पनि गर्न सक्नुहुन्छ। म चाहिँ साइन अप विथ गुगलमा क्लिक गर्छु र हजुरको मोबाइल फोनमा भएका सम्पूर्ण मेलहरू यहाँ सो गर्नेछ। त्यसपछि कुनै एउटा मेल आइडी सेलेक्ट गर्नुहोला र मेल सेलेक्ट गरेपछि चाहिँ यहाँ लोडिङ लिनेछ र चेक your email भनेको छ है त। अब चाहिँ मेलमा एउटा ओटिपी आउँछ। यो ओटिपीलाई चाहिँ तपाईले कपी गरेर राख्नुपर्ने हुन्छ र एकैछिन र यहाँ नो रिप्लाई भनेर आइसकेको छ मेल। र यो जुन ओटिपी दिएको छ यो ओटिपीलाई कपी गर्नुहोला र यसलाई कपी गरेपछि चाहिँ पुनः एप्लिकेसनमै जानुहोला, साइन इन my एकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ इन्टर ओटिपी भनेको छ, जुन ओटिपी हजुरको मेलमा आएको थियो त्यो ओटिपीलाई राख्नुहोला। त्यसपछि कुनै एउटा पासवर्ड राख्नुहोला। म चाहिँ इक्जाम्पलको लागि Nepal@123 राख्छु। फेरि अर्को पनि यहाँ कन्फर्म पासवर्डमा पनि त्यही राख्नुहोला, 123 राख्नुहोला। र त्यसपछि चाहिँ यो स्क्रिनमा जुन कोड दिएको छ त्यो कोड युज गर्नुहोला हजुरहरूले। यदि त्यो कोड युज गर्नुभयो भने चाहिँ 10 रुपिस पाउनुहुनेछ। त्यसपछि यहाँ रेफर कोडमा चाहिँ जुन स्क्रिनमा दिएको छ त्यो युज गर्नुहोला। त्यो युज गर्दा चाहिँ 10 रुपियाँ पाउनुहुनेछ। त्यसपछि सेट पासवर्डमा क्लिक गर्नुहोला है त। त्यसपछि नोटिफिकेसन भनेको छ अलाउ गरिदिनु होला। साइन इन my एकाउन्टमा क्लिक गर्नुहोला है त र स्किप गरिदिनु होला। त्यसपछि हजुरले आफ्नो यहाँ फोन नम्बर राख्नु भनेको छ। म चाहिँ सिम्पली आफ्नो यहाँ फोन नम्बर राख्छु। सेन्ड ओटिपी भनेको छ। यहाँ चाहिँ मेरो अहिले अलरेडी एकाउन्ट क्रिएट गरिसकेको छ। यो जस्ट हजुरहरूलाई एकाउन्ट क्रिएट गर्न सिकाउनको लागि मात्र हो। हजुरहरूले यहाँ आफ्नो फोन नम्बर राख्नुहोला र सेन्ड ओटिपी गरेर हजुरको मोबाइल फोनमा ओटिपी आउँछ, त्यो ओटिपी राखेर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। म चाहिँ अलरेडी एकाउन्ट क्रिएट गरिसकेको हुनाले यहाँ हजुरलाई एकाउन्ट देखाउँछु। र एप्लिकेसनको होममा चाहिँ यस्तो इन्टरफेस देख्नुहुनेछ र यहाँ चाहिँ विभिन्न फुटबल क्रिकेटको म्याचहरू भइरहेको हुन्छ। यसमा चाहिँ हजुरले टिम क्रिएट गर्नुपर्ने हुन्छ। जस्तो म इक्जाम्पलको लागि England women tour of South Africa भनेको छ, यो सुरुको म्याचमा क्लिक गर्छु। यदि त्यसमा क्लिक गर्छु भने यदि हजुरले 44 रुपियाँ इन्ट्री गर्नुभयो भने चाहिँ 3400 रुपियाँ पाउनुहुन्छ। त्यस्तै फ्रीको 50 रुपिस पाउनुहुन्छ। त्यस्तै 5 रुपियाँ इन्ट्री गर्दा तपाईँले 800 जित्न सक्नुहुन्छ। 21 रुपियाँ इन्ट्री गर्दा 1000 जित्न सक्नुहुन्छ। यसरी नै हजुरले यदि कुनमा जोइन गर्न चाहनुहुन्छ, यहाँ धेरै अप्सनहरू छन्। मानौ यदि हजुरले 999कोमा लाउन खोज्नु सक्नु पनि जुनमा पनि लाउन सक्नुहुन्छ। जस्तै म 999मा क्लिक गरेर हजुरलाई कसरी खेल्ने भनेर जानकारी दिन गइरहेको छु। 999 लाउनु भयो भने चाहिँ तपाईँले 3400 जित्न सक्नुहुन्छ। जोइन पपुलर कन्टेस्टमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ हजुरले यहाँ एउटा टिम सेलेक्ट गर्नुपर्ने हुन्छ। टिम सेलेक्टमा चाहिँ हजुरको विचारमा आज कुन खेलाडीले राम्रो खेल्छ त्यसकै आधारमा कुनै एउटा टिम क्रिएट गर्नुपर्ने हुन्छ हजुरहरूले 11 जनाको दुई टिम मध्येबाट। म चाहिँ सिम्पली यसमा कुनै खेलाडी रोज्छु, यो जस्ट हजुरहरूलाई देखाउनको लागि मात्रै यो, हजुरहरूले आफ्नो इच्छाअनुसार खेलाडी रोज्न सक्नुहुन्छ। त्यसपछि चाहिँ नेक्स्ट गर्नुहोला। त्यसपछि चाहिँ हजुरले एउटा क्याप्टेन सेलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ कुनै दुईजना क्याप्टेन सेलेक्ट गर्छु। नेक्स्ट गर्नुभयो भने चाहिँ अहिले मेरो क्विन नभएको कारणले ए डिपोजिट भनेको छ। यदि हजुरकोमा चाहिँ क्विन भएको अवस्थामा यहाँ जोइन भनेर आउँछ, त्यसबाट जोइन गर्न सक्नुहुन्छ। त्यसपछि सिम्पली ब्याक आउँछ। त्यस्तै यहाँ फुटबलको पनि भइरहेको हुन्छ। जस्तै देख्न सक्नुहुन्छ English Premier League Fulham versus Arsenal भनेको छ। यो 6 घन्टापछि हुन गइरहेको छ। त्यस्तै यसमा क्लिक गर्ने हो भने यहाँ लोडिङ लिने सेक्सन नेट स्लो भएको कारण पनि हुनसक्छ। र देख्न सक्नुहुन्छ हजुरले चाहिँ यहाँ यसमा चाहिँ 49 रुपियाँ इन्ट्री गरेर 5500 जित्न सक्नुहुन्छ। सिम्पली यसमा क्लिक गर्छु म। Join best of the best भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि हजुरले यहाँ एउटा टिम क्रिएट गर्नुपर्ने हुन्छ। हजुरको विचारमा अझ कसले राम्रो खेल्छ त्यसैको आधारमा टिम क्रिएट गरेर नेक्स्ट गर्नुहोला। म चाहिँ यसमा एउटा हजुरलाई टिप्स दिन्छु, यो जतिखेर पायो त्यतिखेर टिम क्रिएट नगर्नु होला। जस्तो अब यहाँ भनेको छ इङ्ग्लिस प्रिमियर लिगको अब 6 घन्टा 2 मिनटमा म्याच हुन्छ भनेको छ। तपाईँहरूले चाहिँ लगभग अबको 5 घन्टापछि 5.5 घन्टापछि टिम क्रिएट गर्दाखेरि चाहिँ यहाँ स्टार्टिङ अब यो खेलाडीले खेल्छ भनेर देखाएको हुन्छ। जस्तो कि यहाँ क्रिकेटमा देखाएको छ, म देखाउँछु हजुरलाई, लाइन अप आउट भनेको छ। हो यसरी यहाँ त्यसमा क्लिक गर्नु भने जोइन गर्ने हो भने यहाँ चाहिँ हजुरहरूलाई देखाउनेछ क्रिएटिभमा स्टार्टिङ हो, यसरी नै हजुरहरूलाई देखाउनेछ। त्यही कारण हजुरहरूले म्याच सुरु हुनुभन्दा आधी घन्टा अगाडि टिम बनाउनु राम्रो हुन्छ, किनकि त्यसबाट थाहा हुन्छ कि आज यो खेलाडीले खेल्छ र त्यसैको आधारमा हजुरले क्विन पाउने हो, त्यसको आधारमा अर्न गर्न सक्नुहुन्छ। र अहिले चाहिँ नेपालमा एनपिएल चलिरहेको छ। त्यस्तै एनपिएलका यहाँ विभिन्न म्याचहरूमा जस्तै लिडर बोर्डमा जानुभयो भने एनपिएल लिडर बोर्ड च्यालेन्ज छ, जसमा 5043 जना त जोइन पनि भइसकेका छन्। त्यस्तै यसमा क्लिक गर्नुहुन्छ भने हजुरले यहाँ फ्रीमा 20,000 जित्न सक्नुहुन्छ। त्यस्तै 44 रुपियाँ इन्ट्री गरेर 50,000 जित्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले एनपिएल चलिरहेको कारणले ठुलो बिग बिग अफर चलिरहेको छ। त्यो फ्रीकोमा क्लिक गर्ने हो भने जोइनमा क्लिक गर्न सक्नुहुन्छ। कन्फर्म गरिदिनु भयो भने चाहिँ यसमा हजुर जोइन हुनु भइसक्यो। र यदि हजुरले यो गएर एउटा टिम बनाउनु पर्ने हुन्छ एनपिएलमा, कति प्रत्येक म्याचमा चाहिँ जुन जुन म्याचहरू भइरहेको हुन्छ तीमध्ये सबैमा जोइन हुनुहोला। फ्रीकोमा जोइन हुँदा पनि हुन्छ। यदि त्यसमा जोइन भएर क्विनहरू जित्नुभयो भने चाहिँ त्यो यहाँ लिडर बोर्डमा आउनेछ र त्यसपछि चाहिँ देख्न सक्नुहुन्छ यहाँ अहिले यहाँ SU143485 भन्ने व्यक्तिले चाहिँ 4248 क्विन पोइन्ट पाएर चाहिँ पहिलो स्थानमा छन्। यदि उसले यही स्थान कायम राखिराखे भने 6000 रुपियाँ जित्नेछन् है त। यसरी नै हजुरहरूले पनि जित्ने हो यसबाट। र त्यस्तै ब्याक आउनुभयो भने यहाँ अर्को पनि देख्न सक्नुहुन्छ, कर्णाली एक्स लिडर बोर्ड च्यालेन्ज भनेको छ। त्यस्तै यहाँ देख्न सक्नुहुन्छ अर्को, त्यस्तै त्यस्तै यहाँ विभिन्नहरू पनि रहेका छन्। फुटबलको पनि जस्तै फेन्टास्टिकमा जानुहुन्छ भने यहाँ फेन्टास्टिक चाहिँ इङ्ग्लिस प्रिमियर लिग र लालिगाको फेन्टास्टिक चलिरहेको छ। जस्तै इङ्ग्लिस प्रिमियर लिगकोमा क्लिक गर्नुहुन्छ भने हजुरले 101 इन्ट्री गरेर 900 जित्न सक्नुहुन्छ, फ्रीकोमा 300 जित्न सक्नुहुन्छ। यस्तै हो। अब चाहिँ म यहाँहरूलाई अब यहाँ कन्टेस्टको सेक्सनमा क्लिक गर्नुहुन्छ भने यहाँ हजुर कुन म्याचमा जोइन हुनु भइरहेछ, अपकमिङ भनेको यदि कुनैमा जोइन हुनुभयो भने अब हजुर जोइन हुनुभएको भने यहाँ देखाउँछ अपकमिङमा। त्यस्तै हजुर जोइन हुनुभयो र त्यो म्याच चलिरहेको छ, हजुर जोइन भएको भने लाइभमा देखाउनेछ। र त्यस्तै रिजल्टमा चाहिँ रिजल्ट आइसकेपछि हजुर ऱ्याङ्कमा पर्नुभयो कि भएन भनेर देखाउनेछ है त। त्यस्तै वालेटको अप्सनमा जाने हो भने यहाँ एड डिपोजिट गर्न सक्नुहुन्छ। एड डिपोजिट गरेर कति अमाउन्ट डिपोजिट गर्न सक्नुहुन्छ, सिम्पली 100 गर्छु म चाहिँ, हजुरले 10 भन्दा माथि जति पनि गर्न सक्नुहुन्छ। प्रोसिड गर्ने हो भने यहाँ पे now गर्न सक्नुहुन्छ। पे नाउमा क्लिक गरेपछि चाहिँ फोन पेमा टिक लगाउनु होला, त्यसपछि पे now गरिदिनु होला। यहाँ जुन तल दिएको छ यो कुरा राम्रोसँग पढ्नु होला। र यहाँ चाहिँ भनेको छ यसमा चाहिँ प्रत्येक पेमेन्ट र प्रत्येक डिपोजिट पैसा अनुसार टाइम समय अनुसार चाहिँ क्युआर डाइनामिक क्युआर आफै जेनेरेट हुनेछ। र यदि हजुरले यो क्युआरलाई स्क्यान गरेर आफ्नो वालेटमा स्क्यान मात्र गर्नुभयो भने 100 रुपियाँ अलरेडी त्यहाँ देखिहाल्छ र पे गर्ने बित्तिकै अटोमेटिक हजुरको एकाउन्टमा चाहिँ पैसा डिपोजिट भइहाल्छ है त। त्यस्तै विथड्रलको लागि चाहिँ विथड्रलमा क्लिक गर्ने हो भने केवाइसी गर्नुपर्ने हुन्छ यसमा चाहिँ। यसको लागि चाहिँ हजुरहरूले त्यस्तै यो अप्सनमा जाने हो भने भ्यू केवाइसीमा क्लिक गर्नुहोला र बेसिक इन्फोमा क्लिक गरेर हजुरले आफ्नो फोन नम्बर भेरिफाई गर्नुहोला। डकुमेन्ट डिटेल्स मैले अहिले फोन नम्बर भेरिफाई नगरेको कारणले यहाँ यो अहिले केवाइसी गर्न मिलिरहेको छैन। हजुरहरूले चाहिँ यहाँबाट सिम्पली बेसिक इन्फर्मेसनमा हजुरले नाम, नेम, एड्रेस राखेर गर्न सक्नुहुन्छ। डकुमेन्टमा आफ्नो नागरिकता राख्नुपर्ने हुन्छ। त्यस्तै ब्याङ्क डिटेल्समा हजुरले bank number, holder name, account number, bank name राख्नुपर्ने हुन्छ। त्यस्तै एड्रेसमा हजुरले आफ्नो एड्रेस राख्नुपर्ने हुन्छ। त्यस्तै ब्याक आउनुहुन्छ भने हजुरले यहाँबाट रिफर फ्रेन्ड गरेर पनि अर्न गर्न सक्नुहुन्छ। हजुरको रिफर कोड चाहिँ यसलाई कपी गरेर सेयर गर्न सक्नुहुन्छ विभिन्न सोसियल मिडियातिर। त्यस्तै यहाँबाट होमको अप्सनमा आउने हो भने ल यहाँबाट चाहिँ हजुरले यसरी नै अर्निङ गर्ने हो। र त्यस्तै हजुरले वालेटको अप्सनबाट यहाँ विभिन्न प्याकेजहरू पनि हुन्छ, यसका प्याकेज खरिद गरेर पनि सक्नुहुन्छ। त्यो गोल्डको प्याकेज बाईमा क्लिक गर्ने हो भने एकछिन लोडिङ लिनेछ। र गोल्डको प्याकेजका लागि चाहिँ 1499 देखि 13,000 सम्मको छ। प्याकेजहरू, विभिन्न प्याकेजहरू हजुरले लिएर अर्न गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ स्टोर भनेको छ, यसमा क्लिक गर्ने हो भने हजुरहरूले यहाँबाट स्टोरमा यहाँ जोइन हुन सक्नुहुन्छ। प्याकेजबाट त्यस्तै प्याकेज बाई गर्न सक्नुहुन्छ। त्यस्तै हजुरहरूले यहाँ चाहिँ यदि हजुरले यहाँ डिपोजिट गर्नुभयो र हजुरको डिपोजिट एप्लिकेसनमा आएन भने यहाँ जुन कनेक्ट सपोर्ट एज भनेको छ त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि चाहिँ र यसबाट यदि हजुर भएन भने फेसबुकमा गएर सिम्पली टिम 11 नेपाल भनेर सर्च गर्नुभयो भने त्यहाँ भेटिहाल्नुहुनेछ। मेसेन्जरमा गएर टिम 11 नेपाल भनेर सर्च गर्नुभयो भने त्यहाँ देखिनेछ र त्यहाँ मेसेज गरेर हजुरले मेरो डिपोजिट आएन भनेर मेसेज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ मिनिमम डिपोजिट चाहिँ 10 रुपियाँ रहेको छ भने मिनिमम विथड्रल चाहिँ अहिले 100 रुपियाँ रहेको छ र त्यसको चाहिँ 25% भ्याट लाग्नेछ। र मानौ तपाईँले 100 रुपियाँ विथड्रल गर्नुभयो भने चाहिँ 25% अर्थात् 25 रुपियाँ भ्याट काटेर 75 रुपियाँ हजुरको एकाउन्टमा आउनेछ। र यही थियो आजको भिडियो साथीहरू। यदि हजुरलाई राम्रो लाग्यो भने लाइक कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching this video.